अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले पदीय आचरण विपरीत कार्य गरेको भन्दै सांसदहरूले महाअभियोग सम्बन्धी प्रस्ताव दर्ता गर्नु परेको सांसद धनराज गुरुङले बताए। गुरुङले लोकतन्त्रमा संविधान र कानूनभन्दा माथि कोही हुन नसक्ने भन्दै कानूनी राज्यको उपहास गर्ने, सार्वभौम सत्ता सम्पन्न संसदको अपमान गर्ने निलम्बित प्रमुख कार्कीलाई महाअभियोगबाट पदमुक्त गर्नुको विकल्प नभएको बताए।
सम्म म्याद टाँस गर्न नदिएको दुनियाँको आँखा अगाडि छिपेको छैन सभामुख महोदय। के कानुनभन्दा संविधानभन्दा माथि अख्तियार प्रमुख हुन सक्छ सभामुख महोदय? सार्वभौम सत्ता नेपाली जनताको सर्वोच्च निकाय संसदभन्दा माथि पनि कोही पनि हुन सक्दैन सभामुख महोदय। तर यही संसदको समितिहरू, संसदीय समितिहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई बोलाउँदाखेरि अटेर गर्ने, छल्ने, संसदीय समितिहरूले बोलाउँदाखेरि बोल्नै नहुने गरी बिरामी परेको छु भनेर पत्र लेखेर पठाउने, तर सञ्चार माध्यमहरूमा गएर अन्तर्वार्ता दिँदाखेरि त्यो बिरामी ठिक भइहाल्ने सभामुख महोदय। के हो यो? के यो संसदीय समितिहरूलाई छलेको होइन, अटेर गरेको होइन? यही दुईटा आधार पर्याप्त छ सभामुख महोदय यो महाभियोग लगाउनका लागि। त्यस कारणले गर्दाखेरि महाभियोगको ग्राभिटी कहीँ पुगेको छैन कि भनेर शङ्का उपशङ्का गरिरहनु पर्ने म देख्दिनँ।
एमाले सांसद पुरुषोत्तम पौडेलले संविधानको उल्लङ्घन गरेमा कारवाही गर्ने व्यवस्था संविधानले नै गरेको भन्दै निलम्बित अख्तियार प्रमुखले विधिको शासनको खिल्ली उडाएकाले उनी विरुद्ध लगाइएको प्रस्ताव सही भएको बताए।
संविधानको उल्लङ्घन गर्छन्, विधिको उल्लङ्घन गर्छन्, कानुनलाई अवहेलना गर्छन्, मनपरी गर्न थाल्छन्, त्यतिखेर तिनीहरूमाथि कारवाही गर्ने व्यवस्था स्वयं संविधानले गरेको छ। हाम्रो संविधानले पनि राज्यका कुनै पनि अङ्ग, कुनै पनि निकायमा काम गर्नेहरूले कर्तव्य पुरा गर्दैनन्, विधिको पालना गर्दैनन्, कानुन अनुसार काम गर्दैनन् भने तिनीहरूलाई उचित ढङ्गले कारवाही गर्ने व्यवस्था गरेको छ। त्यही व्यवस्था अन्तर्गत संविधानको धारा 101 अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले विधिको शासनलाई खिल्ली उडाएको आधारहरू प्रस्तुत गर्दै महाभियोग प्रस्ताव दर्ता भएको छ। सभामुख,
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कार्कीलाई नचिनेर नभई कसैको दबाव र प्रभावमा परेर प्रमुख राजनीतिक दलका नेताले नियुक्तिको सिफारिस गरेको स्पष्ट पारे। केसीले कार्कीसँगै सिफारिस गर्ने प्रमुख दलका नेतालाई समेत कारवाहीको दायरामा ल्याउनु पर्ने बताए।
नेताहरूले देशका ठुला नेतालाई लोकमान्यको इतिहास थाहा थिएन। उहाँ चाहिँ हुकुम परमाङ्गीबाट दया मायाबाट भर्ती भएको सरकारमा, त्यसपछि पनि मुख्य सचिव हुँदा 62-63को आन्दोलनमा नेपाली जनताहरूलाई निर्मम दमन गरेको, राष्ट्रको ढुकुरी चाहिँ उडाएको, त्यो त हाम्रा चाहिँ ठुला नेताहरूलाई जसले प्रजातन्त्रको कुरा गर्नुहुन्छ, भ्रष्टाचार विरोधी कुरा गर्नुहुन्छ, लोकमानलाई भर्ना गर्ने बेला, संवैधानिक निकाय प्रमुखमा भर्ना गर्ने बेला उहाँहरूलाई जानकारी थिएन। उहाँहरूलाई जानकारी थियो, तर उहाँहरूलाई नि बाध्यता भयो। नेपाली एउटा उखान छ, अर्काकै करिया मै के गरौँ भगवान्। समस्या उहाँहरूलाई परेको पनि त्यही हो। उहाँहरूले लोकमानलाई झुकिएर संवैधानिक आयोग, अख्तियार दुरुपयोग आयोगको प्रमुख बनाउनु भएको उहाँहरूले झुकिएर होइन, उहाँहरूलाई त्यो काम गर्न बाध्य पारियो।
व्यवस्थापिका संसदमा 157 जना सांसदले अख्तियार प्रमुख कार्की विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावमा दोस्रो पटक छलफल सुरु भएको हो। कार्तिक 7 गते पेश भएको महाअभियोग प्रस्तावमाथि कार्तिक 9 गते पहिलो छलफल भएको हो। नेपालको संविधानको धारा 101 को उपधारा 2 तथा व्यवस्थापिका संसद नियमावली 2073 को 138 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता भई छलफल जारी छ। कार्कीलाई सबैतिरबाट कारबाहीको माग आएको छ।
कार्कीलाई कारबाही गर्नुपर्ने विषय चलिरहँदा उनलाई नियुक्त गर्ने दलहरूप्रति पनि प्रश्न तेर्सिएको छ। कार्की खराब आचरण र पदीय दुरुपयोग भएको आरोप लागिरहँदा शाहीकालमा आन्दोलन दबाउन चर्को भूमिका खेलेको भन्दै नियुक्ति प्रक्रियामै आलोचना भएको थियो। अहिले स्वयं दलहरू सोही स्थानमा आइपुगेर कारबाहीको प्रक्रियामा लाग्नु राजनीतिक अदूरदर्शिताको पराकाष्ठका रूपमा समेत लिइएको छ। ABC reporter Eman Paudyal, Kathmandu.